आज चाहिँ हामीहरू हाम्रो अब होइन शिवशक्ति धामबाट चाहिँ होइन उहाँलाई चाहिँ र हाम्रो मगर सङ्घको तर्फबाट पनि है यो सबैलाई सबैबाट हाम्रो ल सबैबाट उहाँलाई
डाइरेक्ट हाम्रा कपिल सरलाई नै म यो समय दिन चाहन्छु। Thank you sir. जोरदार तालीको स्वागत। सरलाई देश बनाउने हुडुडीले अमेरिकाको सम्पूर्ण आफ्नो अमेरिकाबाट ती सबै सुख सुविधा छोडेर देशको लागि मायाले यहाँ आउनु भएको छ। यो समयको लागि thank you so much. हाम्रो वैज्ञानिक सरलाई एकपल्ट तालीले जोरदार स्वागत। Thank you. यहाँको यो जुन विचार, यो भिजन, यो विचार, यो महान जुन आवाजले पक्कै देश बन्छ र बनाउनुतिर हामी लाग्छौँ र देश बनाउने सबैतिर जुन किसिमको तारतम्यता मिल्नेछ मलाई पूर्ण विश्वास छ र सरलाई धेरै धेरै धन्यवाद दिँदै अब सबैको पाउनुले ध्यानमा राखेर अब सबै कुराहरू अरू कुरा पनि म एड गर्न चाहन्छु। हाम्रो युथहरूलाई सरले स्पेसली भन्नुभएको छ, अब हामी तपाईँ यहाँ विद्वान व्यक्तित्व पनि आउनुभएको छ, हाम्रा जति विभिन्न ठाउँको सेक्टरबाट हाम्रो नानीहरूलाई अथवा युथहरूलाई यहाँ होइन सर, हप्ताकोमा चाहिँ क्लास भइराखेको छ
दिनका दिन हजुरहरूको ग्रुप मिलाएर आउने,
मिलाएर
गर्नको लागि नि हामी होइन ट्रेनिङ गर्नलाई
प्र्याक्टिस गर्नको लागि, प्र्याक्टिस मेक पर्फेक्ट होइन।
प्र्याक्टिस
यहाँ आउनु हुनेछ र स्पेसल ट्रेनिङहरू पनि 7 डेज लागि भन्नुभयो। त्यो ट्रेनिङले साँच्चै कि उहाँसँग हाम्रो पहिला एक वर्षबाट जोडिएको धेरै कुराहरू भएको छ र सरसँग अब बाँकी कुरा आगामी दिनमा यहाँसँग गर्नेछौँ। अहिले पनि म सबैलाई पाउँदै राखेर अहिले हाम्रो अहिले जगतगुरुजीले के बोल्नुहुन्छ र त्यो बोल्नु अगाडि चाहिँ हाम्रो यो
छिटो छिटो गर्नु बोल्नुभन्दा पनि अब यहाँ यसो दिएर होइन दिएर अब आजलाई के बोल्ने सबै बोलिरहेको छ हो।
अर्को ठाउँ पनि हामी जानुपर्ने भएकोले गर्दा यो समय पाउनुले ध्यानमा राखेर म एउटा यो अब म सरासरी यो सम्मान पत्र हस्तान्तरणतिर नै जान्छु, अनुमति रहोस्।
एकदम भत्ताको छ आज त झन् फेरि फेरि
यहाँ विशेष गरेर हाम्रो अञ्जली प्रधानज्यू यसलाई सम्मानित हुनुभएको छ। यो अस्ति लगभग यो 2082 03 27मै जुलाई 11 जुलाई 2025मा थियो। नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय बौद्धिक सन्त बौद्धिक मञ्च, इन्टरनेसनल बौद्धिक मञ्च, Indo Nepal relation and peace federation भन्ने जुन संस्थाले जुन विश्व वैदिक गुरुकुल फाउन्डेसन नर्मदा देवी माता नर्मदा देवी 108 कलश यात्राबाट सनातन धर्म सम्मान समारोह हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2025 द्वारा उहाँ सम्मानित हुनुभएको छ। अभिनन्दन पत्र म सरस्वती पढेर यहाँ म सुनाउन चाहन्छु। श्रीमती अञ्जली प्रधान, वरिष्ठ समाजसेवी, वसुधैव कुटुम्बकम सत्यम शिवम सुन्दरम साथै नेपाल र भारतको सामाजिक तथा सांस्कृतिक परम्पराको संरक्षण एवं वैदिक सनातन पद्धतिलाई विश्व सामु प्रवर्धन गर्न र साधु सन्तको मनोभावनालाई उचित कदर गरे बापत साथै जनस्तरबाट दुवै देश बीचको मैत्री सद्भावलाई मजबुत बनाउन यहाँले खेलेको भूमिकाको उच्च मूल्याङ्कन स्वरूप ससम्मान नरेन्द्र मोदी विचार मञ्च अन्तर्गत अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च, Indo Nepal relation and peace foundation, विश्व वैदिक गुरुकुल फाउन्डेसन माता नर्मदा देवी 108 कलश यात्राद्वारा हजुरलाई यो हिमालयन अन्तर्राष्ट्रिय शान्ति अवार्डद्वारा विभूषित गर्दछौँ। प्रमुख अतिथि रविकिरण शाह, क्याबिनेट मन्त्री, अध्यक्ष मध्य प्रदेश तेलगानी बोर्ड, तकनिकी शिक्षा कौशल विकास एवं रोजगार विभाग, मध्य प्रदेश शासन। श्री स्वामी स्वदेशानन्द महाराजजी, अन्तर्राष्ट्रिय अध्यक्ष, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च। श्री श्री 1008 स्वामी बालकानन्द गिरी महाराज, अन्तर्राष्ट्रिय सङ्गठन महामन्त्री, नरेन्द्र मोदी विचार मञ्च, भारत। त्यस्तै गरेर राम शिरोमणि दासजी, जो श्री श्री 1008 राम शिरोमणि दास लली महाराज, राष्ट्रिय प्रमुख महासचिव, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च। कार्यक्रम मार्गदर्शक Yuvraj Acharya, Asia Europe and America Australia coordinator एवं विश्व गुरुकुल फाउन्डेसन 108 देश कलश यात्रा संयोजक, राष्ट्रिय अध्यक्ष एरिया कोअर्डिनेटर नरेन्द्र मोदी विचार मञ्च, महासचिव Indo Nepal relation peace foundation, विशिष्ट सल्लाहकार माननीय मन्त्री क्याबिनेट मन्त्री रविकिरण साहु, मध्य प्रदेश। वसुधैव कुटुम्बकम जय श्रीराम गोरखनाथ जो छ उहाँले यो द्वारा सम्मानित हुनुभएको छ। म्याडमलाई अग्रिम बधाई र शुभकामना। यसको सिफारिस जो उहाँ 107 कन्ट्रीको चाहिँ हाम्रो जगतगुरु महाराज चाहिँ धार्मिक सांस्कृतिक संयोजक हुनुहुन्छ।
108।
108को चाहिँ उहाँ धार्मिक सांस्कृतिक संयोजक उहाँले सिफारिस गर्नुभएको थियो र उहाँद्वारा नै यो आज उहाँकै हस्त बाहुलीबाट हामीले म्याडमलाई यो रामधुनी कोशी प्रदेशमै उहाँले इन्भिटेसन गरेका थियौँ, तर उहाँ बाहिर विदेश भ्रमणमा हुनुहुन्थ्यो। त्यसै गर्दा आज यो पशुपतिको पवित्र काखमा हाम्रो महान वैज्ञानिक हाम्रा कपिल पौडेल सर अनि हाम्रो महान गुरु जगतगुरु जो स्वामी हाम्रा जो हुनुहुन्छ परम पूज्य शिवशक्ति बाबा जगतगुरु जो दैविक शक्ति जो प्राप्त प्रदत्त हुनुहुन्छ उहाँको हातबाट यो सम्मान पत्र म हस्तान्तरणको लागि आग्रह गर्न चाहन्छु र सबैजनाले उठेर त्यो गर्न चाहन्छु। र त्योभन्दा अगाडि सबै म यो दुईटा छ, दुईटा यो पनि छ हजुर, यो पनि एउटा अवार्ड छ।
पालै पालो
पहिला चाहिँ यो मालाले उहाँलाई हामी सम्मान गर्नेछौँ। गुरुजीको हातबाट यो माला एउटा जोरदार उहाँलाई हाम्रो सरलाई वैज्ञानिक उहाँबाट उहाँको हातबाट
जोरदार ताली हजुरले यो प्रदान उहाँलाई
र उहाँलाई सम्मान गर्दैछु।
यहीँ भन्दैछ।
अनि जगतगुरुको हातबाट त्यो अभिनन्दन पत्र हस्तान्तरण हामी गर्दैछौँ। उहाँ जोरदार तालीले स्वागत, बधाई छ म्यामलाई, कङ्ग्रेचुलेसन। यो अवार्ड पनि हामी अवार्ड जुन छ अन्तर्राष्ट्रिय हिमालयन अन्तर्राष्ट्रिय पिस अवार्ड 2025 यो पनि हामी प्रदान गर्दैछौँ। Thank you sir, thank you, thank you, thank you, धन्यवाद, धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन म्याडम, thank you. हाम्रो जगतगुरु अनि हाम्रो वैज्ञानिक सरलाई धेरै धेरै धन्यवाद। र अब फाइनलमा।
परराष्ट्र मन्त्रालय सिद्धियो। त्यसपछि अर्थ मन्त्रालय सुरु हुन्छ। अर्थ मन्त्रालयमा कहाँ कहाँबाट देशको पैसा गइरहेछ, इम्पोर्टबाट। जस्तै यो कपडा छ नि, 2 वर्ष नआए पनि केही पनि हुँदैन, हामी पुरानो लाउन सक्छौँ। डलर बाहिर जानु भनेको त देशको लागि घातक हो नि त। के के विषयमा गइरहेछ सबै रोकेर यी उत्पादनमुखी गर्नु पर्यो। है, कम्पनी एउटा दर्ता गर्नुपर्ने मान्छे रुन्छन्। जस्तो तपाईँले भनौँ न, एउटा सानो कुरो गर्छु, तपाईँले बिजुलीको पैसा तिरेको छैन, तिर्न ढिलो भयो, कसले तिर्दैन? जोसँग पैसै हुँदैन, तिर्न सकिरहेको छैन, त्यसले तिरे हुँदैन नि त। धारोको पैसा कसले तिरे हुँदैन, घरको ट्याक्स कसले तिरे हुँदैन, उसलाई खानालाई समस्या भइरहेको हुन्छ, उसले तिर्न नसकेको व्यक्तिले नतिर्ने हो नि त। जसमा पैसा छ त्यसलाई चाहिँ नि डबल तेपर चौपर जरिवाना हेर्नुहोस्, हुन्छ त्यस्तो? तिर्न सकेन भने डबल तेपर दिनु पाइन्छ? त्यसरी पाइँदैन नि। त्यस कारण चाहिँ सकेसम्म जनतालाई कसरी सुखी गराउन सकिन्छ र कसरी खुसी गराउन सकिन्छ, प्रत्येक व्यक्तिलाई 5 लाख कसरी कमाउन सकिन्छ भन्ने त्यो फाइनेन्स मिनिस्टर अथवा अर्थमन्त्रीलाई सिकाइन्छ। पालैसँग सिकाएपछि देश त संसारकै धनी देश हुन्छ। किनभने अब हाम्रो अरबौँको चाहिँ मालपोत आउँछ, भोलि सबै रोकिन्छ, त्यो पैसा त यहीँ रह्यो होइन। फलाम कति खरबको आउँछ, फलाम नआएपछि 18वटा खाने त मलाई नै थाहा छ, सबै निक्लिहाल्छ नि। तपाईँ यहीँ फुलचोकीमा निकालिराख्यो भने त हामीले अहिले त इन्डक्सन टेक्नोलोजी आएछ, फलाम यसो नजिक लाने बित्तिकै फिल्ल पौकिन्छ। त्यस्तो टेक्नोलोजी सबै हामीसँग छ हेर्नुहोस्। त्यसले गर्दाखेरि देश संसारकै धनी देश बनाउनलाई केही पनि गाह्रो छैन। यहाँहरूलाई त्यो कुरो भनिराख्नु पर्दैन। जडीबुटी यासा गुम्बादेखि लिएर ब्रह्मकमलसम्म के के छ के के छ थाहै छैन। खानेको कुरा नगरौँ, हावापानीको कुरै नगरौँ होइन। अब गेन्डोलियम कति छ, ट्रिलियम कति छ, लिथियम कति छ, युरेनियम कति छ। यति युरेनियम बेच्यो भने नि अब सबलाई 10 लाख दिन पुग्ने देश छ यो। पानी मात्र बेच्यो भने त्यस्तै छ। जुन देशको पानी यासा गुम्बा र त्यहाँदेखि तपाईँ ब्रह्मकमलमा छुँदै छुँदै आउँछ मिनरल वाटर, जुन चाहिँ नि एक बोतलको चाहिँ नि जति पैसा मूल्य राखे पनि पाइन्छ विश्व बजारमा। त्यसकारण अब हाम्रो देश बनाउनलाई सबैभन्दा इम्पोर्टेन्ट कुरो सबैको दिमागमा पस्न पर्ने र बोल्न पर्ने कुरा भनेको चाहिँ नि देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति बनाउनु पर्यो। हजुर, हामीसँग चाहिँ एउटा गाडी छ, 10,000 करोड पर्ने एउटा गाडी छ। त्यो गाडी चलाउने ड्राइभरै छैन भने त्यो गाडी केही पनि काम लाग्दैन। हेर्नुहोस्, लाग्छ त हजुर? आज 10 करोड जाने गाडी होइन कि कति खरब जाने गाडी हामीसँग छ, त्यो देश हो। देश चलाउने व्यक्ति छैन। जसले भनौँ न एउटा कुखुराले चाहिँ तपाईँले सलाम गर भनेर गर्छ, गर्दैन नि। अब कुखुराले सलाम गर्यो भनेर कुखुरासँग रिसाउनु मिल्दैन नि। अहिलेका नेताहरूले जति जानेको छ त्यति बनाएको त हो नि, होइन? उनीहरूले बनाएन भनेर गाली गर्नु पनि बेकार छ क्या। अब खाना पाउने ठाउँ पुगेपछि खायो उनीहरूले, अब के गर्ने होइन? खाना पाउनेलाई चाहिँ देश देश खाइहाल्छ नि। त्यसमा हामीले त्यो विरोध गर्नुपट्टि लाग्नुभन्दा पनि हामीले प्रोग्रामिङ गरिदिइसकेपछि मर्छ बरु त्यसले घुस खाँदैन, मर्छ बरु भ्रष्टाचारलाई पनि छोड्दैन।
देश बनाउने प्लानिङ, योजना, भिजन। अब बिहान हामीले ट्रेनिङ दिँदाखेरि स्पेसल पहिला सुरु चाहिँ यहाँबाट हामीले के गर्छौँ त भने बोल्न मात्र सिकाउँछौँ पहिला सुरु फर्स्ट फेजमा। अनि बोल्ने काम जब सिद्धिन्छ, अब पर्फेक्ट बोल्नुहुन्छ, जस्तो हजुरलाई ट्रेनिङ दियो, हजुर अब बोल्नलाई सबै विधामा प्रधानमन्त्री भयो भने यो गर्न सक्छु, पर्फेक्ट टेक्निकल भाषणहरू होइन, स्मार्ट फार्मिङ, अब अहिलेको चाहिँ तपाईँको लेटेस्ट फार्मिङहरू छ होइन, तपाईँको सबै ठाउँ पानी हाल्न पर्ने छ, सबै ठाउँ मल हाल्न पर्ने छ होइन, चिजहरू सहितको सबै ज्ञान हजुरलाई भएपछि हजुरले 100% चुनाव जित्नुहुन्छ जस्तो लागेपछि त्यसपछि हामीले स्पेसल ट्रेनिङ दिन्छौँ। स्पेसल ट्रेनिङमा चाहिँ नि 7-10 दिन त हजुर बोल्न पनि पाइँदैन, मोबाइल खोल्न पनि पाइँदैन, मोबाइल छुन पनि पाइँदैन। 7-10 दिन जसरी विपैसिना सुन्नुभयो भने हजुरले 7-10 दिन बोल्न पाइँदैन। हामीहरूको चाहिँ एकोहोरो ट्रेनिङ हुन्छ, नचाउँछौँ, खुवाउँछौँ, घुमाउँछौँ, डुलाउँछौँ, सबै चिज हुन्छ। तपाईँको समय 7 दिन 10 दिन गएको थाहै हुँदैन तपाईँलाई, किनभने टाइम ट्राभल हुन्छ कि 7 दिन त तपाईँको 2 घन्टामा सिद्धिया जस्तो हुन्छ त्यो ट्रेनिङ। 7 दिन 10 दिन यसरी चाहिँ तपाईँलाई चाहिँ साइलेन्ट ट्रेनिङ दिन्छौँ। त्यसपछि चाहिँ तपाईँको चाहिँ फेरि वर्कसपहरू गराउँछौँ, स्पेसल वर्कसपहरू, पुरै टेक्निकल भाषण गर्न सक्ने। स्पिरिचुअलमा त्यहाँभन्दा माथिल्लो लेभलको स्पिरिचुअलै हुँदैन, किनभने एकदम स्पिरिचुअलका स्पेसल स्पेसल गुरुहरू हामीले ल्याएको हुन्छौँ। टेक्नोलोजीमा पनि भनौँ न, rocket radar technology, rocket technology र अहिलेको लेटेस्ट तपाईँ इ गभर्नेन्स होइन, त्यसै गरी ब्लक चेन सिस्टम, यो सबै सिस्टमका विज्ञहरू त्यहाँ हुन्छन्। पर्फेक्ट मान्छे बनाइसकेपछि त देश त बनि नै हाल्छ, यसमा त कुनै फट्याइ केही पनि छैन नि, छ त भन्नुहोस् त। अनि हामी लागेका मान्छेहरू सकेसम्म यसको हिसाबले पनि सकेसम्म 40 वर्ष हामी लागेका छौँ भने हामी देश चलाउनलाई उभिने होइन कि अर्को व्यक्ति 40 वर्षभन्दा मुनिकोलाई ट्रेनिङ दिउँ न हामीले। हामी किङ मेकर बनौँ। कसैले राम्रो लागेन, कसैले चलाएको चित्त बुझेन भने हामी बसौँ होइन, जगतगुरुले अथवा चाहिँ विक्रम सरले यसले त राम्रो चलाउन सकेन। जसरी स्पेयर खेलाडी हुन्छ नि फुटबल खेलाडीमा, हामीसँग स्पेयर मान्छे थुप्रै हुन्छ र त्यसले सकेन अर्कोलाई पठाइदिनु भइगयो। त्यस कारण यो सोच र यही आवाज सबैजनाले यदि हामीले निकाल्यौँ भनेदेखि देश संसारकै धनी देश हुन्छ। जुनसुकै देशमा जाँदाखेरि पनि हजुरहरूको भिसा अन अराइभल के तपाईँको चाहिँ भिसा लिन नपर्ने, उहीँ नै भिसा दिने त्यस्तो देश हाम्रो नेपाल हुन्छ। आज कतै जानुभयो भने पासपोर्ट हेर्ने भने त्यो लाइनबाट लाइनै फरक गरिदिन्छ। त्यो स्थितिबाट पनि हामी मुक्त हुन्छौँ। र आज हाम्रो देशको व्यक्तिहरू कहाँ गइरहनु भएको छ, दुबई, कतार, बहरेन काम गर्नको लागि 20,000, 30,000, 50,000 कमाउनको लागि देशको युवाहरू बाहिर गइराख्नु भएको छ। यहाँ चाहिँ एउटा उसको श्रीमती तपाईँको यार तेरो श्रीमती त अर्कोसँग हिँडिरहेको छ यार भन्ने बित्तिकै उता तपाईँको चाहिँ मेसिनमा फाल्दा मर्छ, बाक्सामा प्याक भएर आउँछ। कति मान्छे डिप्रेसनमा गएर मरेर आएका छन्, बाकसमा प्याक भएर दिनको 30 जनाभन्दा बढी सुसाइड गरिरहेको छन् सिर्फ पैसाको कारणले। प्रत्येक घरमा श्रीमान श्रीमतीको झगडा छ पैसाकै कारणले। त्यस कारण हामीसँग भोलिको दिनमा प्रत्येक व्यक्तिले मिनिमम पनि 5 लाख कमाउन सक्ने हुन्छ। यदि हामी यहाँ बसेका मान्छे फार साइटेड, दूरदृष्टिवाला छ भने सबैले पत्याउनुहुन्छ। यदि अब हाम्रो दिमागै सानो छ भने मान्छे मङ्गल ग्रहमा अब चाहिँ बस्ती बसाल्न खोजिसके महिना 5 लाख कमाउने भने that's nothing के। त्यस कारण यदि हामी चाहिँ कम्पाउन्डरले छौँ भने नपत्याउन सक्छौँ, यदि दूरदृष्टिवाला छ भने हामी पत्याउँछौँ र त्यो देश हुन्छ पनि। यसलाई सबैजनाले जोड दिउँ। र अन्तमा म सबैजनालाई रिक्वेस्ट गर्छु, उठ्दा बस्दा खाँदा सुत्दा मेनिफेस्ट भन्छ क्या तपाईँको, अथवा एफर्मेसन पनि भन्छ, देश संसारकै धनी देश भएको सम्झिदिनुहोस्। आज दुबई कतारमा काम गर्न नेपालीहरू गइरहेछ भने भोलिको दिनमा 5 स्टार होटलमा बुक गरेर घुम्न जाउँ, घुम्न गइरहेको भिजुअलाइज गरिदिनुहोस्, तपाईँले परिकल्पना गरिदिनुहोस्। सबै नेपालीसँग चाहिँ गाडी भएको, गाडी पनि इलेक्ट्रिक गाडी भएको र उड्ने कार भएको, उड्ने कार, अब उड्ने कार आउँछ, अब प्राय आइ नै सक्यो। अब हर हिजोको दिनमा मोटरसाइकल किन्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरू अब इलेक्ट्रिक कार किन्न पाए हुन्थ्यो भनेर अब आउनुहुन्छ। इलेक्ट्रिक कार बनाउनलाई हामीले पनि सक्छौँ मजाले, केही त्यति ठुलो रकेट साइन्स केही पनि होइन। एलन मस्कलाई पनि सबै चिज बनाउन त आउँदैन नि त, टेक्नोक्राट्स हायर गरेर त होइन नि। हामीले पनि रकेट पनि बनाउन सक्छौँ, सेटेलाइट पनि बनाउन, सबै बनाउन सक्छौँ। सिर्फ यो देश चलाउने व्यक्ति राम्रो हुनु पर्यो र राम्रो भएको परिकल्पना गरिदिनुहोस्। उठ्दा बस्दा खाँदा सुत्दा देश संसारकै धनी देश भएको सम्झिदिनुहोस् भन्दै म यो आवाज फेरि कसैलाई बोल्नको लागि हाम्रो विक्रम सरलाई दिएँ मैले यो आवाज। ट्रेनिङ दिन्छौँ। एउटा इक्जाम्पलको लागि म हजुरलाई भन्छु, हाम्रो ट्रेनिङमा के छ त भन्दा प्लानिङ योजना टन्नै हुन्छ।
बोल्न रोकिएको।
हेर्नुहोस्, जस्तो राष्ट्रिय योजना आयोग भन्छ नि, राष्ट्रिय योजना आयोगमा त मिनिमम पनि 1000 जना सेता कोट लगाएका architect, engineer, civil engineer, planner, IT विज्ञहरू राखेर त्यहाँ चाहिँ प्लानिङ गर्न लाउँछौँ। सेता कोट लगाएका मान्छेले 50 इन्ची 60 इन्चीका मोनिटरमा सर हाइपरलुप हिँडिराखेको, पूर्वबाट पश्चिममा चाहिँ तुरन्तै 1 घन्टामा पुगिरहेको, स्काई वाकर टक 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 हिँडिरहेको, होइन, फ्लाइङ कारहरू दौडिरहेको, होइन, रेल पूर्व पश्चिम रेलहरू चलिरहेको। डिजाइन गर्नु पऱ्यो नि, कुनै पनि चिज बनाउनु पऱ्यो भने, जस्तो मानिलिउँ यही माइकै बनाउनु पऱ्यो भने पहिला सुरु के हुन्छ त, दिमागमा आउने हो नि त। दिमागमा आएपछि अनि चित्र कोर्छन्, चित्र कोरेपछि यसलाई कस्तो गर्दा अझ राम्रो हुन्छ हेरेर त्यो बनाउने हो नि त। अब हाम्रो देश बनाउन प्लानिङ खोइ बोर्डर यसरी सिल गर्ने, बोर्डरको बाहिरपट्टि 10 गजामा जम्मै बाँस लगाइदिए भयो होइन, बाँस पनि सर्दै जाने खालको बाँस लगाइदिए पनि भयो, सबैतिर फैलिँदै जाने बाँस लगाइदियो, बाँसभन्दा भित्रपट्टि अग्लो अग्लो टावर क्यामेरा राखिदियो, बाँसको बोटभन्दा पनि अग्लो टावर ट्याक्क राखेर वरिपरि घुम्ने क्यामेरा हो, क्यामेराले चाहिँ राति पनि देख्ने क्यामेरा, मान्छेको अनुहार पनि चिन्ने क्यामेरा। अहिले त फेस एप भन्ने बनिसकेको छ नि त सफ्टवेयर। कोही मान्छे आइरहेको छ, ए रामबहादुर पछि जाइए पछि, नै त गोली चल सकता है बोल्छ, त्यहाँ स्पिकर पनि राखिया हुन्छ तपाईँको, मेसिन गन पनि राखिदिन मिल्छ त्यही उसमा। अनि के के आयो मान्छेको निधारमा ताकेर नहाने भयो भने नजिक नजिक हान्यो भने भागिहाल्छ नि, मेसिन गनको आवाज गरी पो बस्छ। होइन, त्यस कारण हामीले यो काम गर्दाखेरि हाम्रो नेपाललाई मात्र होइन भारतलाई पनि फाइदा हुन्छ। भारतलाई पनि त कति मान्छे विदेशबाट आएर चाहिँ नि होइन मान्छे मारेर फेरि यतिबाट फर्केर गएको छ नि त, उहाँहरूले पनि त्यो कुरो त बुझेको छ नि होइन। त्यस कारण वरिपरि हाम्रो बोर्डर सिल्ड हुनुपर्छ, त्यसको प्लानिङहरू सबै राष्ट्रिय योजना आयोगले गर्छ। हेर्नुहोस्, त्यो कुरो सबै हामीले पढाउँछौँ कि त्यहाँ। जसरी मानिलिउँ न, अब हजुरहरू मानिलिउँ एकछिनको लागि, अब हामीले चाहिँ ट्रेनिङ पनि दियौँ, राइट। ट्रेनिङ दिइसकेपछि हजुरहरूले अब चाहिँ टक्क जितेर आउनुभएको एकछिन महसुस गर्न त मिल्छ नि हजुरहरूले, मिल्दैन? मिलिसकेपछि एकछिन अब हजुरहरूले मलाई चाहिँ नि सभासद भन्ठानौँ न, अनि सभासदकामा चाहिँ नि अब प्रस्ताव आउँछ। प्रस्ताव आएपछि चाहिँ नि अब प्रस्ताव पढेर सुनाउँछु मैले। अब हाम्रो देशमा ट्रेड युनियन, विद्यार्थी युनियन खारेज गरिएको छ, हुन्छ भने सांसदज्यूहरूले ताली बजाउनुहोस् भने चाहिँ अब हजुरले फटफट ताली बजाउनु त, फटफट लाएर सबजनाले बुझाइदिउँ नि, यदि यो ट्रेड युनियन विद्यार्थी युनियन बन्द गर्ने हो भने भन्छौँ हामीले, फटफट सबले ताली बजाउनुहुन्छ, पास भयो। त्यसै गरी अब बोर्डर सिल गर्नको लागि प्रस्ताव आएको रहेछ, अब यो बोर्डर सिल गर्दैछौँ हामीले, यसको लागि हुन्छ भने मान्यज्यूहरूले ताली बजाउनुहोस्, फटाफट पास भएको। त्यसै गरी एजुकेसन सिस्टममा 108वटा स्किल भएको चाहिँ एजुकेसन सिस्टम ल्याउँदैछौँ, हुन्छ भने मान्यज्यूले ताली बजाउनुहोस् भने पटपट ताली बज्छ, पास भयो। 108मा चाहिँ के के राख्ने भन्ने कुरो करिकुलम डिपार्टमेन्टमा मिटिङ राखेर किताबै चेन्ज हुन्छ तपाईँको। मिलिट्री ट्रेनिङ पनि कम्पलसरी गर्दै भइहाल्यो होइन, दिमागमा त जति पनि अट्छ नि होइन। त्यसै गरी अब सांसद सङ्ख्या पनि अब 77 जना, फटफट ताली बज्छ। कानुनको बारेमा पनि अब त्यो तिनवटा चिजहरू, एउटा न्यायाधीश ठाउँमा रोबोट, अङ्गदान गर्ने कानुन र जेलको सजाय सुधार गृह ल्याइएको छ, यसलाई हुन्छ भने मान्यले ताली बजाउनुहोस् भने पटटट्ट भइहाल्यो, सजिलैसँग हुन्छ कि। अनि ट्रेनिङको सिलसिलामा पनि हामीले जस्तो अब ट्रेनिङ लिन आउनुभएको मान्छे हामी नै भन्ठानौँ न एकछिनको लागि, अनि हामीले त्यहाँ प्रश्न राखिदिन्छौँ कि प्रश्न राख्दाखेरि मानिलिउँ अब हजुरले बोल्ने पालो आयो भन्ठानौँ, बोल्ने पालोमा चाहिँ हजुरले अब परराष्ट्र मन्त्री हुनुभयो भने के गर्नुहुन्छ भनेर एउटा प्रश्न राख्छौँ हामीले। अनि हजुरले परराष्ट्र मन्त्री भयो भने यो यो गर्छु भनेर लेख्नुहुन्छ, भन्नुहुन्छ नि त, भनेको कुरो सबैजनाले पोइन्ट टिप्नुहुन्छ कि। अनि उहाँले भनेकोबाट थपेर उहाँले अझ राम्रो भन्नुहुन्छ, उहाँले भनेको कुरो थपेर अझ राम्रो उहाँले भन्नुहुन्छ। यहाँ आइपुग्दाखेरि एकदम खतरा तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइहाल्यो, नपुगेको चिजमा चाहिँ अब मैले भनिदिन्छु कि त्यहाँ मैले भन्दाखेरि अब त मैले अथवा हजुरहरूले अझ आइडिया होइन, अरू विज्ञ परराष्ट्र विज्ञहरू हामीसँग हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यदि म परराष्ट्र मन्त्री भएँ भनेदेखि पहिला सुरु चाहिँ देश विदेशमा जति पनि अब झोले कार्यकर्ताहरू पठाएको छ नि तपाईँको यो पैसा लिएर क्या, एउटा राजदूत बन्दा कति करोड तिर्नुपर्छ भन्ने सुन्नुमा आएको छ सामाजिक सञ्जालमा। ती व्यक्तिहरूले सबलाई बोलाउने, बोलाएर ओपन कम्पिटिसनबाट माग्ने, माग्छु म यदि परराष्ट्र मन्त्री भएँ भने भनेर भन्छु मैले। त्यसै सबजनालाई माग्छु। यसै गरी अब राजदूत बन्न आउने मान्छे हजुरहरू हुनुहुन्छ भने हजुरहरूलाई मैले पढाउँछु फेरि। पढाएर प्रत्येक जस्तो तपाईँ कतारको राजदूत हुनुभयो भने कतारमा चाहिँ नेपालको लागि ल्यान्ड किन्न पाइन्छ। हिजो पनि यही कुरो गरेको थिएँ मैले, ल्यान्ड जति पनि पाइन्छ हजुरले, मलाई 100 रुपियाँ जग्गा चाहियो भने नि एमबिसीको लागि दिन्छन् उनीहरूले। हाम्रो पनि यहाँ एमबिसी कुनै पनि एमबिसीले माग्यो भने हामी दिन्छौँ। त्यसरी त्यो ठाउँमा हामीले स्याम्पल नेपाल बनाउँछौँ। पशुपतिनाथ पनि त्यही हुन्छ, हाम्रो चाहिँ नि पाथिभरा माताको पनि त्यही हुन्छ। सबै चिज के हाम्रो धरोहरहरू हिमाल, ठ्याक्कै हिमालय जस्तो, अनि एउटा चाहिँ ट्र्याकमा टक्क घुमाउने कि हिमालमा पुग्दाखेरि चिसो, साँच्ची नै चिसो हुन्छ, तराईतिर पुग्दा गर्मी हुन्छ होइन, कहीँ अब फुलहरू फुलेको ठाउँमा हरर साँच्ची नै बास्नै आउँछ। यसरी सब घुमाउँछौँ र लास्टमा 3D film देखाउँछौँ। 3D भनेको मात्र हो, त्यो चस्मा लाएर फिल्म हेर्ने हुन्छ नि, त्यसमा 8D film हुन्छ क्या। 8D फिल्ममा चाहिँ पुरा नेपालको चाहिँ माउन्ट एभरेस्टको ओर्या यताउति राजाताल सबै तिलुचु ताल सबै संसारकै अग्लो तालहरू सब घुमाइदिन्छौँ र नेपाल जाउँ जाउँ लाग्ने, त्यहाँ आउने जति व्यक्ति दुबई भिजिट गर्न आउने मान्छे सबै नेपाल आउँछन् हेर्नुहोस्। त्यस कारण तपाईँहरूले यदि राजदूत हुनुहुन्छ भने प्रत्येक व्यक्तिले कम्तीमा पनि 10 लाख टुरिस्ट ल्याउनुपर्छ, तब मात्र तपाईँको क्षमता हुन्छ भने यसरी हामीले कानमा भरिदिन्छौँ। र कुनै पनि व्यक्तिको मृत्यु भयो भने, दुःख पायो भने म पठाउँछु। यस्तो किसिमले चाहिँ हामीले चाहिँ यस्तो किसिमले राजदूतलाई ट्रेनिङ दिन्छौँ कि आज 3 करोड जनता छ भने भोलिको दिनमा 21 करोड टुरिस्ट आउने ठाउँ बनाउन पनि सकिन्छ। देश संसारकै धनी देश र संसारकै चाहिँ तपाईँको सुन्दर देश भनेर अहिले भर्खर पनि फेसबुकमा आइरहेछ, विश्वकै ठाउँ सेलेक्सन गर्दा नेपाल परेको छ 1 नम्बरमा।
भेटघाट गरेका थियौँ र अहिले भने केही विषयमा पहिलो नम्बरमा चाहिँ हामीले यो सबै समसामयिक विषयहरू चर्चा गर्नेछौँ। हाम्रो कपिल पौडेल साहब, हाम्रो वैज्ञानिक साहबकै मुखारबिन्दुबाट केही कुराहरू श्रवण गर्नेछौँ। त्यसपछि हामी दोस्रो उसमा जानेछौँ। हामी उहाँ हाम्रो अञ्जली प्रधान समाजसेवी पनि हुनुहुन्छ। उहाँ अस्ति नै उहाँको असार 25 गते जुलाई 11 मा कोशी प्रदेशमा अन्तर्राष्ट्रिय उहाँ हिमालयन पिस अवार्ड उहाँले पाउनुभएको थियो। त्यति बेला उहाँ बाहिर विदेशमा उहाँ भ्रमणमा हुनुहुन्थ्यो र त्यो उहाँले रिसिभ गर्न पाउनुभएको थिएन। आज जगतगुरु महाराज हाम्रो वैज्ञानिक सरकै हस्तबाहुलीबाट यो एउटा अवार्ड पनि उहाँलाई थमाउने कार्यक्रम पनि छ। र त्योभन्दा अगाडि चाहिँ म समयको पाउनेलाई ध्यानमा राखेर यो देशको सन्दर्भमा देशको अभियानको विषयमा हाम्रो अति आदरणीय सर कपिल पौडेल सरलाई म कति पनि ढिला नगरिकन त्यो जगतगुरु लास्टमा उहाँको आशीर्वचन हुनेछ। अहिले भने चाहिँ म
हेलो हजुर, आवाज आइरहेको छ कि मजाले? पहिले सुरु त अब सबैजनालाई मेरो हृदयदेखिको नमस्कार। सबैजनालाई मेरो हृदयदेखिको नमस्कार। जगतगुरु आज यस हाम्रो संस्थामा आएर एउटा शुद्ध गरिदिनु भएको छ, कृपा बक्सेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै देश विदेशहरूमा पनि उहाँले छुने बित्तिकै कति रोगहरू निको पार्नु भएको छ। उहाँको अब बयान हामीले गर्न सकिँदैन। उहाँलाई यहाँ आइदिनु भएकोमा धेरै धन्यवाद छ। र अर्को कुरो उहाँलाई धेरै धेरै धन्यवाद के को लागि भन्दा, मान्छेले सबैभन्दा खाने बस्ने भन्ने त एउटा एनिमलले पनि खोज्छ। आज देशको लागि उहाँले चिन्ता गर्नुभएको छ, देश परिवर्तन हुनुपर्छ, देश युवाको हातमा हुनुपर्छ। यो देश चाहिँ नि एउटा धर्म भएको व्यक्ति, हृदय भएको व्यक्ति, गड भएको व्यक्तिले चलाउनुपर्छ भनेर आज हामीलाई साथ दिनुभएको छ। यसको लागि उहाँप्रति म धेरै आभार गर्दछु। र यहाँहरू जति पाल्नुभयो उहाँको शक्तिले गर्दा आउनुभएको भन्ठान्छु मैले। सबैजनालाई जोड्नमा लाखौँ तारा करोड जपी एकै सूर्य तमोहन्ती भन्छ कि आकाशमा लाखौँ तारा भए पनि उज्यालो पार्नलाई एउटै सूर्यले पार्न सक्छ। त्यसै गरी हामीले एउटा सिद्धान्त निकालेको छ, देश संसारकै धनी देश कसरी हुन्छ भनेर। आज यो आवाज बोल्नेमा म एक्लै छु, मेरो आवाज दोहोऱ्याएर पनि कसैले बोलेको पनि सुनेको छैन मैले। त्यसकारण यहाँहरूले मात्र त्यो आवाज मात्र बोलिदिनु भयो भनेदेखि पनि, यति मान्छेले मात्र पनि बोलिदिनु भयो भनेदेखि पनि विश्वभरिको मान्छेको कान कानमा पुग्नेछ। देश कसरी बनाउन सकिन्छ त? आन्दोलन गरेर, ठाउँ ठाउँमा जुलुस निकालेर, टायर बालेर, अदालत जलाएर देश बन्दैन। देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति बनाउनु पर्यो भनेर मैले आवाज निकालेको झन्डै 20 वर्ष भइसक्यो। यो आवाज बिस्तारै बिस्तारै फैलिँदै आएको छ। अहिले झन्डै 1 करोड व्यक्तिको कानमा पुगेको जस्तो लाग्छ मलाई। हामीसँग देश छ, हाम्रो देश छ, हाम्रो घमण्ड छ, हाम्रो भाषा छ, हाम्रो धर्म छ भनेर हामीले फुर्ती लगाएर केही पनि हुनेवाला छैन। यसलाई संरक्षण गर्न सक्ने भित्र प्रोग्रामिङ भएको, हृदयमा प्रोग्रामिङ भएको व्यक्ति हामीलाई आवश्यक परेको छ। आजको सरकारले ल यो देश चाहिँ ल चलाऊ, कसले चलाउँछ ल आओ भन्यो भने चलाउने व्यक्ति नै छैन। कुनै पनि पार्टीमा त्यो लेभलको व्यक्ति हजुरहरूले देख्नुभयो होला, मैले देखाएको छैन। त्यस कारण देश चलाउने व्यक्तिसँग चाहिँ नि यस्तो किसिमको लिडरसिप हुनु पर्यो, यस्तो किसिमको आइडिया हुनु पर्यो, यस्तो किसिमको भिजन हुनु पर्यो, यस्तो किसिमको प्लानिङ हुनु पर्यो। त्यो प्लानिङ भएको व्यक्ति हामी बनाउन सक्छौँ, होइन? 40-50 वर्षदेखि हामीले ट्रेनिङ नै लिएर आएका छौँ। ट्रेनिङले एउटा बोकोलाई पनि डोरीमा हिँडाउन सकिन्छ। ट्रेनिङले नै एउटा केही पनि नजानेको मान्छेलाई बिजुली वायरिङ गर्न सक्ने एक महिनामै पनि बनाउन सकिन्छ, प्लम्बिङ गर्न सक्ने बनाउन सकिन्छ, नाच्न सक्ने बनाउन सकिन्छ, ल्यापटप रिपेयर गर्न सक्ने बनाउन सकिन्छ। त्यसै गरी देश बनाउने व्यक्ति पनि बनाउन सकिन्छ। हाम्रो यो जति व्यक्ति छौँ यहाँ, हामी बिलगेटको दिमाग एकदमै सुनै सुनले भरिएको, हाम्रो गोबरले भरिएको होइन। बिलगेटको दिमाग र हाम्रो दिमाग एउटै हो। उनले कति युज गर्यो, हामीले कति युज गरेका छौँ, त्यतिमा मात्र भर पर्छ। मान्छेको दिमाग भनेको कम्प्युटर नै हो। जसरी एउटा मोबाइलमा, एउटा चाहिँ तपाईँको कम्प्युटरमा त्यहाँ भएको प्रोग्राम मेट्न पनि सकिन्छ, हाल्न पनि सकिन्छ। त्यसै गरी हाम्रो दिमागमा पनि जति पनि कचडाहरू छन्, होइन, पार्टीको चाहिँ नि चिन्ह बसेको छ, पार्टीका चाहिँ नि ठग्ने लुट्ने ओहदामै पुग्नको लागि कसरी राजनीति गर्नुपर्छ भनेर उहाँहरूको एक्सपिरियन्स छ, त्यो सबै हामीले डिलिट गरिदिएर अब देश कसरी बनाउने त भन्ने त्यो दिमाग पनि हालिदिन सकिन्छ। त्यो दिमाग हाल्नको लागि हामीहरूले वर्षौँदेखि प्रयास गरेको छ। जगतगुरुलाई पनि थाहा छ यो कुरा। कुनै पनि व्यक्तिलाई तपाईँको नाम भन्नुहोस् त भन्यो, यो भनेर भन्नुहुन्छ, त्यसपछि अब तपाईँको नाम डिलिट भनिदिएपछि तपाईँ नामै बताउन सक्दैन। नाम के भन्नुहोस् न भने नामै बोल्न सक्नुहुन्न। त्यसै गरी नाम तपाईँको हरिबहादुर भनेर राखिदियो भने हरिबहादुर भन्न थाल्नुहुन्छ। उभिएको मान्छे ढल्ने पनि रहेछ, होइन? डिप्रेसन एन्जाइटी भएका जति पनि व्यक्तिहरूको डिप्रेसन एन्जाइटी नै निकालिदिन सकिँदैछ, डिप्रेसन एन्जाइटी हालिदिन पनि सकिँदैछ, होइन? हामीले चाहिँ हालिदिने भन्दा पनि जति पनि रोगग्रस्त व्यक्तिहरू, मानसिक रोग प्रायः गरेर मान्छेलाई 90% हुन्छ, ती रोगहरू चाहिँ निको पार्ने सकिन्छ, तपाईँले पनि निको पार्न सकिन्छ, तपाईँले पनि जति पनि कुराहरू गर्न सकिन्छ भनेर हामीले सिकाउँदै आएका छौँ। हजुरहरूले पनि अरूहरूलाई उपचार पनि गर्न सक्नुहुन्छ। यो कृष्ण भगवान्ले जसरी चाहिँ तपाईँको विराट स्वरूप देखाइदिनु भएको थियो नि, तपाईँले पनि देखाइदिन सक्नुहुन्छ, हजुरले पनि देखाइदिन सक्नुहुन्छ। That is science. अब यही चिजलाई युज गरेर हामीले के गर्छौँ त अब भन्यो भने देश बनाउन सक्ने व्यक्ति तयार गर्छौँ। अब हामी यति मात्र मिलेर हाम्रो फेसबुकबाट देश बनाउन सक्ने व्यक्ति तयार गर्दैछौँ। फ्री अफ कस्ट, पैसा लाग्दैन, ट्रेनिङ लिन आउनुहोस् र पर्फेक्ट स्पिकर बन्नुहोस् भनेर पनि हामीले आवाज निकालेको छ। अब त्यो आवाज हजुरहरूले पनि निकाल्न सक्नुहुन्छ। यो प्लेटफर्म हजुरहरूकै हो, यो कपिल पौडेलको होइन, सुनिल पौडेलको होइन, यो मेरो हो भन्ठानेर हजुरले भन्ठान्न सक्नुहुन्छ। यो ठाउँमा आफ्नो ग्रुप लिएर आएर बोल्नु पर्यो। आवाज भनेको यस्तो शक्ति हो, आवाजको एउटा फ्रिक्वेन्सी हुन्छ कि 0 हर्जदेखि लिएर कति हर्जसम्म छ थाहै छैन मान्छेलाई। तपाईँको चाहिँ 20 हर्जदेखि 20 किलो हर्जसम्मको साउन्डले हाम्रो कानको डायफ्राममा चाहिँ हल्लिएको थाहा पाउँछौँ, त्यसलाई अडियो साउन्ड भन्छ, हामीले सुन्न सक्छौँ। त्यहाँभन्दा माथिको साउन्डलाई अल्ट्रासोनिक साउन्ड भन्छ। कुनै साउन्डले दाँत खोलेको पनि थाहा हुँदैन, कुनै साउन्डले हिरा पाल पर्छ, कुनै साउन्डले पुल भत्काउँछ, हेर्नुहोस्, कुनै साउन्डले तपाईँको पहिलाको कुरा बिर्सिन्छ, कुनै साउन्डले पहिलाको कुरा लिएर आइदिन्छ। त्यसो भने हामीले आवाज मिलाएर जान्नु पर्यो, मास मेसमेराइज गर्न जान्नु पर्यो। मान्छेको भरिएका चाहिँ त्यो नराम्रा चिजहरू छ नि दिमागमा जति पनि, देशलाई बिगार्नको लागि, अर्काको लागि लुट्नको लागि, देश बेच्नको लागि, अर्काको चाहिँ नि भनौँ न अर्काले दिएको 500 रुपियाँमा चाहिँ नि 1 लिटर पेट्रोलको भरमा दौडिने व्यक्तिहरूलाई पनि हामीले हाम्रो ट्र्याकमा ल्याउनको लागि सिर्फ आवाज काफी छ। हेर्नुहोस्, आवाजले सबै चिज गर्न सक्छ। त्यस कारण हामीले आवाज प्र्याक्टिस गरौँ। र अब आउँदो चुनाव त तपाईँको 6 महिनामा होला नहोला, 9 महिनामा त पक्कै होला, 9 महिनामा नहोला वर्ष दिनमा त पक्कै होला। राजै आए पनि राजाको वरिपरि देश चलाउने मान्छे खोइ कोही देख्नुभएको छ तपाईँले? पुरानो मान्छेले देश बनाएर त बन्दैन त। तपाईँको न्यू जेनेरेसन चाहियो, यसै गरी बोल्न सक्ने व्यक्ति चाहियो, होइन त? हामीले ट्रेनिङ दिएर उहाँहरूको दिमागमा धेरै चिज पर्दैन क्या, 5वटा चिज मात्र हामीले चाहिँ नि इम्प्लान्ट गर्दै हुन्छ क्या। के के त हिजो पनि हजुरहरूलाई भनेको थिएँ मैले, यो कुरो त बार बार भनिराख्नुपर्ने चिज पनि हो। के के चिज भन्दाखेरि एक नम्बरमा चाहिँ नि हाम्रो देशमा सबै बाहिरबाट रेडिमेड सामान आउँछ, तरकारी खरबौँको आउँछ, बिखालेका माछा आउँछ, रक्सी बनाउने स्पिरिट पनि बाहिरबाट आउँछ, त्यही स्पिरिटबाट यहाँका विभिन्न ब्रान्ड बनेका छन्। अब यो रक्सी बनाउने स्पिरिट तपाईँले घरमा बनाउनु भयो भने ढलमा पोखिन्छ, होइन त? ढलमा पोखिन्छ। हजुरले बन्द गरौँ ल त्यो है, ढलमा पोखिन्छ। मेरो आई कन्ट्याक्टमा हेर्नुहोस् है तपाईँहरूले, नत्र भने फेरि यो भैँसीलाई मुरली बजाएको जस्तै हुनसक्छ तपाईँको है, माइन्ड नगर्नु होला, यता सुनिदिनुहोस् मेरो कुरा। अनि त्यस कारण चाहिँ बाहिरबाट आउने सामान सबै रोक्दैनौँ हामीले। अब अहिले त तपाईँको चाहिँ नि बिउ पनि बाहिरबाट आउँछ, त्यो बिउ फेरि रोप्यो भने फेरि फल्दैन, अर्को बिउ मगाउनु पर्छ। कति तपाईँको चाहिँ राजनीति भइरहेछ यहाँ। जस्तो अब सडक पिच गर्नलाई तपाईँको चाहिँ नि अलकत्रा चाहिँदैन, तर अलकत्रा खरबौँको आउँछ। हामीले ढलानको बाटो कति बलियो हुन्छ पाहाडमा आउनुहोस् त, अलकत्राको त फुत्रुको यसपालि गऱ्यो अलकत्रा उक्किन्छ, ढलानको त कति वर्ष टिक्छ। ढलानै ढलानको 4 ट्र्याक हाइवे बनाउन सकिन्छ। इन्डियामा अमेरिकामा प्रायः गरेर बलियो बाटो बनाउनु पऱ्यो भने त्यही बनाउँछन् हेर्नुहोस्। त्यसमा अलकत्रादेखि लिएर सिमेन्ट त यिनी बन्छ, तैपनि बाहिरबाट ल्याउँछन् हेर्नुहोस्। यतिसम्म अपराध गर्छन् कि सिमेन्ट फ्याक्ट्रीमा चाहिँ आफ्नो झोले राखिदिएको हुन्छ जिएम, बन्द गर्दैन भनेर पिक आवरमा बन्द गरिदिन्छन् र उताबाट फाइँ फाइँ सिमेन्ट आउँछ। यहाँको कम्पनी अब बेसिजनमा निकालेर के गर्ने, बिक्दैन, कम्पनी नै बन्द भएका धेरै रेकर्डहरू सुन्नुभएको छ। त्यस कारण चाहिँ हामीले चाहिँ नि उत्पादन हुन सक्ने सामानलाई म रोक्छु भन्ने हजुर हामी अब उठ्ने चुनावमा रेडी हुनु पर्यो। कुनै पनि चिज यहाँ बन्न सक्ने सामान रोक्ने भन्नु भने बेचकन भन्सार बढाइदियो भइगयो नि, टायरको भन्सार बेचकन बढाइदिनु गोर्खाले आफै खुल्दैन, खुल्दैन, सरसफाइ गर्न थालिहाल्छन् मान्छेले, गोर्खाले चाहिँ 10वटा खुल्छ होइन। पुलिस मिलिट्री कर्मचारी सबैले नेपालमा बनाएर लुगा लगाउनुपर्छ, अल्लोको लगाउनुहोस् अथवा गाँजाको लगाउनुहोस्, नेपालमा बनाएर लगाउनुपर्छ, टोपीदेखि लिएर जुत्ता यहीँ बन्नुपर्छ भनेर अर्थमन्त्रीले भन्न सक्दैनन्। खुट्टा काम छ उहाँको, उहाँ पनि कहाँबाट रिमोट कन्ट्रोलमा चल्नुभएको छ थाहा छैन कसैलाई पनि। त्यसमा अर्थमन्त्री त तपाईँले सुन्नुभयो होला नि, पढेकै हुनुहुन्छ हुनुहुन्न, अब उहाँले किन रोक्न सक्नुहुन्न त? यो कुराको पनि हामीहरूले सबै एनालाइसिस गरेर सबै सिकाइदिन्छौँ कि राम्रोसँग बोल्नको लागि। के छ, 2/3 बहुमत यदि आयो भने कसैले पनि रोक्न सक्दैन हाम्रो निर्णयको लागि। अहिलेसम्म बेचिएका धरोहर पनि फिर्ता गर्न सक्ने क्षमता हुन्छ। हेर्नुहोस्, 2/3 बहुमत भनेको त्यो हो। त्यसमा हामीले 10-20 सिट ल्याउने भनेर हामीले सोध्ने होइन कि आज जगद्गुरु साथमा हुनुहुन्छ, हामीले 2/3 नै ल्याउँछौँ भनेर हामीले सोध्न सकिन्छ। असम्भव भनेको सिर्फ विचार सुन्ने व्यक्तिको लागि मात्र हुन्छ। त्यसमा हामीले चाहिँ नि देशमा उत्पादन हुन सक्ने सामान सबै रोक्न सक्छु म, भन्सार बढाइदिन सक्छु म। तरकारी भनौँ न, खडौमाको तरकारी आउँछ, तरकारी आएन भने के हुन्छ? काउलीको 1000 रुपियाँ पर्ला, देशको पैसा देशमै गयो भने बाहिर गएन नि, के फरक पर्छ? अर्को ताल हामी गमलामा फलाउन सुरु गर्छौँ। त्यसै गरी अर्को छ हाम्रो देश, अब यत्रो देश छ, सांसद 884 चाहिन्छ त? चाहिँदैन नि। त्यस कारण 77जना सांसदले पुग्छ। त्यो म गर्छु भन्ने व्यक्ति हामी तयार हुनु पर्यो। अब आउने चुनावमा यो आवाज निकाल्यौँ भने जितिन्छ पनि तपाईँको सबैजनाले। त्यसै गरी अर्को आवाज छ तपाईँको चाहिँ नि, मैले हिजो पनि भने, अब यो घरमा चाहिँ नि अब यत्रो धार्मिक संस्था छ, अब खोलै राखेर जाउँ न त, भगवान्को मूर्ति पनि छ, भगवान्ले हेर्नुहुन्छ भनेर हामी तालचा खोलै राखेर जानु सक्दैनौँ। हेर्नुहोस्, भगवान्को पनि भरोसा छैन। पशुपतिनाथमा पनि यति मोटो तालचा मारेर जान्छन्, पशुपतिनाथ हुनुहुन्छ, त्यहाँको एकमुखी रुद्राक्ष रागमणि कसले लैजान्छ र भन्न सक्छ? सक्दैन नि, तालचै मार्नुपर्छ त्यहाँ पनि। भन्दै भने देशको बोर्डरै खुल्ला छ तपाईँको, चोर डाँका फटा जम्मै आउन पाउने, जान पाउने, तस्कर गर्न पाउने, जे सामान यताको उता लान पाउने हुन्छ त्यस्तो कुनै देशमा?
बोर्डर सिल गर्नुपर्छ भनेर पनि कोही माइकालाल मुटु भएको हृदय भएको बोल्न सक्ने साह्रै कम हुनुहुन्छ। जो जो बोल्नुहुन्छ उहाँहरू पनि हराएको देखिएको छु मैले। त्यस कारण हाम्रो 1000 जना हामी तयार भयौँ, अब आउँदो चुनावमा रेडी भयौँ, 1000 जनामा पनि सेलेक्ट भएर उठाउँला, सबैको आवाज एउटै भयो भने कसलाई कारवाही गर्ने? आज मैले मात्रै यो बोर्डर सिल गर्नुपर्छ भन्यो भने मलाई नै सिद्ध्याइदिन सक्छ। त्यस कारण मैले बोल्ने आवाज 1000 जनाले बोल्नु पर्यो, 2100 मान्छेले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो। त्यसै गरी बोर्डर सिल हुने बित्तिकै हेर्नुहोस्, संसारमा सबभन्दा बढी तोरी कहाँ उत्पादन हुन्छ? गुगलमा हेर्नुहोस् तपाईँले, नेपालमा तोरी पेलेर तेल निकाल्नुहोस्, उताबाट छिमेकी देशबाट आउने भन्दा तोरीको तेल महँगो पर्छ, त्यो सस्तो पर्छ। हेर्नुहोस्, किनभने त्यहाँ मिसावट भएर आउँछ, अब त्यो हेर्दा राम्रो देख्छ, यहाँ पेलेको झन् महँगो पर्छ, तोरी आलु मूल्यमा उता जान्छ। यस्तो छ स्थिति हेर्नुहोस्। त्यसकारण हाम्रो देशका जडीबुटी यहाँबाट प्रशोधन गरेर लाने, केही पनि लानै नपाउने, प्रशोधन गरेर मात्र पठाउने। हाम्रो देशको चाहिँ नि टुथपेस्ट बेलायतमा चाहिँ फर्स्ट भएको थियो, एभरेस्ट टुथपेस्ट सबैलाई थाहा छ। गोर्खाली तार उहाँ कहाँ मलेसियासम्म सप्लाई हुन्थ्यो, आज हेर्नुहोस् त कति। त्यस कारण चाहिँ अब यो म सबै बाहिरबाट आउने सामान रोक्न सक्छु, सबै उत्पादन यहाँ गर्न सक्छु, होइन, खानीहरू खोल्न सुरु गर्छु, गभर्मेन्टले सबै स्वीकृति दिने कि कम्पनी दर्ता गर्न जानुभयो पैसै नलाग्ने, वकिल सोकिल के के जाति लेख्नु पर्छ नि, त्यो प्रबन्ध पत्र के काम भने कुरकुर काम गर्न दिए हुँदैन। त्यो सबै दिने भनेको नयाँ युवाको सरकारले दिन सक्छ। त्यसै गरी बोर्डर सिलको कुरा गरेँ, 77 जना सांसदले पुग्छ। अब अर्को एकदम इम्पोर्टेन्ट भनेको हाम्रो देशको एजुकेसन काम लाग्दैन। मास्टर डिग्री गरे भन्छन्, पिएचडी गरे भन्छन्, फोटो त्यहाँ राख्छन् टोपी लगाएको, न बोल्न राम्रोसँग आउँछ, न चाहिँ नि भनौँ न अलिकति गरिब दुखीहरूलाई चाहिँ माया गरेर बोल्नुपर्छ भन्ने उहाँहरूसँग स्वभाव छ, होइन। उहाँहरूले त अब डिग्री गऱ्यो भने अँ गर्ने किसिमको देखिन्छ प्राय गरेर। त्यसपछि चाहिँ तपाईँको अर्को चाहिँ नि अब त्यो जुन उहाँहरूको भनौँ न बोल्ने तमिज पनि छैन, त्यसपछि धेरै जसोको है कोही केही व्यक्तिको मात्र छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ स्किल केही पनि छैन, न धारो बनाउन आउँछ, न बिजुली बनाउन आउँछ, न चाहिँ तपाईँको चिया पकाउन सिकाउँछ, न गाडी चलाउन सिकाउँछ। पढाइ भने त यस्तो हुनु पर्यो, तपाईँको चाहिँ +2 पढ्दाखेरि गाडी चलाउने लाइसेन्स पनि त्यहीँबाट आउनु पर्यो, नाच्न पनि जान्नु पर्यो, ती नै नाच्न पनि सिक्नु पर्यो, जिम गर्न पनि सिक्नु पर्यो, मिलिट्री ट्रेनिङ पनि दिनुपर्छ। हेर्नुहोस्, मिलिट्री ट्रेनिङमा पनि कस्तो किसिमको ट्रेनिङ दिनु पर्यो त विद्यार्थीहरूलाई भने, ए चिया पका, ए त्यो बाथरुम सफा गर्दा, ए तरकारी कला त, यस्तो डोमिनेट ट्रेनिङ दिएपछि के हुन्छ भन्दा नि अब बाबाले बाबु भन्दा नि हजुर भन्ने विद्यार्थी निक्लिन्छ नि त्यहाँ। अहिले बाबुले केही काम गराएर हेर्नुहोस् त आफ्नो छोराछोरीलाई, होइन, ए एउटा आफू सुतेको सिरक पनि मिलाउँदैन छोराले छोरीले, होइन, एउटा प्यान्टको खुट्टा यता हुन्छ, उल्टा परेको उतापट्टि फालिरहेको हुन्छ। हेर्नुहोस्, यो सबैको कारणको पछाडि एजुकेसन। हेर्नुहोस्, अनुशासन भन्ने पटक्कै छैन। मिलिट्री ट्रेनिङ सबैले लिएपछि काम गर्ने जाँगर हुन्छ। हेर्नुहोस्, टिस्यु कल्चरका कुराहरू +2 पढुन्जेलमा सिकाउन सकिन्छ। एउटा बिरुवालाई 10 लाखवटा बिरुवा बनाउन सकिन्छ। आज चाहिँ ओखरको बिरुवा कहाँबाट आउँछ? टर्कीबाट आउँछ। त्यस कारण यी यावत चिजहरू एजुकेसन सिस्टममा यदि हामीले सिकाइदियौँ भने विद्यार्थी कस्ता निक्लिन्छन्? अहिले विद्यार्थीको राष्ट्रभक्त भन्ने छैन। हेर्नुहोस्, राष्ट्रभक्त राष्ट्रियता भन्ने नै छैन। हेर्नुहोस्, +2 पढ्ने बित्तिकै अब बाहिर कतिखेर जाने भाग्ने, त्यस्तो एजुकेसन हुन्छ। राष्ट्रियता मैले पनि भोलि प्रधानमन्त्री भएर चलाउन सक्छु, म एउटा हृदयमा हालिदिएको भएदेखि आज चाहिँ नि कति मान्छे उठ्थ्यो होला नि युवा। अब युवालाई अहिले सोध्नुभयो भने टिकटक पनि आइरहेको सुन्नु होला, अहिलेका युवाहरू 9 बजीसम्म सुत्ने, होइन, टाउको सिरक ओढेर मोबाइल मात्र चलाउने, केही भन्यो भने झलक्क जाग्ने, प्रायः त्यही छ नि सबैको, होइन भन्नुहोस् न। त्यसैले यो सबैको कारणको पछाडि एजुकेसन हो। एजुकेसन चाहिँ यस्तो हुनु पऱ्यो कि 108वटा स्किल भएको, कम्प्युटर चलाउन आउँछ, डिजाइन गर्न, अब एउटा डेस्कटप गर्नलाई पनि तपाईँ बाहिर जानुपर्छ। एउटा अनलाइन फर्म भर्नु पऱ्यो भन्दा पनि अहिलेका दिन तपाईँको यो युवाहरूले अनलाइन फर्म भर्न पनि डेस्कटपमा गएर भर्छ। हेर्नुहोस्, प्रायः गरेर तपाईँले एउटा यो भोटिङ कार्डकै पनि भर्न नसक्ने अवस्थाका युवाहरू छन्। हेर्नुहोस्, त्यसमा एजुकेसन सिस्टम यस्तो हुनु पऱ्यो कि 108वटा स्किल भएको, राष्ट्रभक्त भएको, पोलाइट भएको, होइन, आफूभन्दा ठुलाले चाहिँ रेस्पेक्ट गरेर बोल्ने, होइन, आफ्नो बाउ 70 वर्षको बाउ भाँडा माझिरहेछ भने ए बाउ पानी ल्याउ न भन्ने खालका विद्यार्थी अहिले छन्। भाँडा माझिरहेछ, मैले पनि भाँडा माझ्नुपर्छ, मैले टोइलेट सफा गर्नुपर्छ भने एउटा हरि भन्ने चिज नै त्यो एजुकेसनमा छैन हेर्नुहोस्। त्यसै गरी अब अर्को कुरा छ, जब चारवटा भने मैले, अब एउटा लास्ट कुरा छ कानुन। कानुन ठुला बडालाई कानुनै नलाग्ने, घरमा अरबौँ भेटिँदाखेरि अरबौँ जल्दाखेरि पनि तिनलाई कानुन नलाग्ने हेर्नुहोस्, सबैले देखेकै कुरा हो यो। अनि उहाँहरूले जे गरे पनि हुन्छ। बलात्कार गरे मान्छे बलात्कार गरे सबैले देखाएको छ नि, त्यहाँ सुनेको छ। लुगा चाहिँ यसरी चाहिँ तपाईँको त्यो पछारेको छ कि त्यहाँ निर्मला हत्याकाण्डमा यसरी पछारेको छ। त्यो पछार्ने मान्छेलाई दुई झड्कन दियो भने कसले पछार्नु लाग्यो भन्दैन त्यसले, कि नेपालको पुलिस त्योभन्दा पनि अन्ध हो त? त्यसकारण कानुन भनेको कुरो सबैलाई बराबर हुनु पर्यो। न्यायाधीशमै भ्रष्टाचार छ, सबैलाई थाहा छ। न्यायाधीश बिकाउ छन् भन्ने कुरो पनि थाहा छ। अदालत हाम्रो राम्रो छ, नो प्रब्लम, अहिले जलेर मात्रै ख्याङख्याङै भएको हो, त्यो राम्रो छ। तर त्यहाँ भएका मान्छे सबै गनाउने भइसकेका छन्, 99% गनाउने भएको भन्ने सुन्नमा आएको छ। त्यस कारण न्यायाधीशको ठाउँमा हामीले रोबोट राख्न सकिन्छ। हजुरलाई कुनै कुरो भनौँ न, एउटा यो हो कि होइन, तपाईँले 1 लाख रुपियाँ उहाँसँग ल्याएको छ कि छैन भनेर सोध्यो भने हजुरले लिएको छैन भने हजुरको फेस त एकदम पोजिटिभ हुन्छ, हजुरको चाम फरक पर्दैन। लिएको छ र ल्याएको छैन भन्नु पऱ्यो भने हजुरको निलो कालो मुख भइहाल्छ, त्यहाँ फ्रिक्वेन्सी नै फरक आउँछ। यस्ता लाइट डिटेक्टरहरू बनिसकेका छ, न्यायाधीश जज रोबोट बनिसकेको छ। त्यस कारण हामीले न्यायाधीशको ठाउँमा यदि रोबोट राखिदिने हो भने 5 मिनटमा मुद्दा सकिन्छ। अहिले 6 लाखभन्दा बढी मुद्दा पेन्डिङमा छ। हाम्रो अहिलेको बालवाला प्रधानमन्त्रीज्यूले नै भन्नुभयो, धनीको मुद्दा फ्याट्ट छिनिन्छ, गरिबको मुद्दा कहिले पनि छिनिँदैन भनेर उहाँले नै पनि भन्नुभएको छ। त्यसो न्यायाधीशको ठाउँमा रोबोट राख्नु पर्यो। कानुन कडाभन्दा कडा हुनु पर्यो। झुन्ड्याउने कानुन भनेर भने चाहिँ झुन्ड्याउने भने मेरो सिद्धान्तमा छैन क्या। मान्छेलाई झुन्ड्याएर मार्ने होइन कि उसको दिमाग परिवर्तन गराइदिने हो क्या। त्यस कारण त्यो जसले अपराध गर्छ त्यो व्यक्ति बाँच्नुपर्छ, त्यसले भोग्नुपर्छ। यही युगमा उनीहरूलाई चाहिँ काम लगाइदिने, बेसकन सुरुङ खनाइदिने होइन, अङ्गदान गर्ने कानुन ल्याउने, आँखा दान गर्ने, दुईवटा आँखा के काम फटालाई होइन, एउटा आँखा गुच्चाको राख्ने भयो होइन। त्यसै गरी किडनी दान गर्ने, दुईवटा किडनी के काम थियो र, किडनी एउटा दान गर्ने कानुन। त्यसै गरी कलेजो 75%सम्म दान गर्ने मिल्छ, दान गर्ने कानुन। यस्तो किसिमको कानुन ल्याएपछि मान्छे डराउँछ नि त। दान गरेर मात्र सुख पाउँदैन उसले, काम पनि गर्नुपर्छ कि। काम गर्दाखेरि कसरी गर्छौँ त हामीले जुम्ला हुम्ला कालीकोट गोसाइकुण्ड कञ्चनजङ्घा जस्तो ठाउँमा 40 लाख 50 लाख गाई भैँसी कुखुरा राँगा स्याङ्रा चौरी बँदेल पालेर हामीले काम दिन्छौँ। बिहान योगा मेडिटेसन गराउँछौँ होइन, दिनभरि काम लाउँछौँ, खान पनि दिन्छौँ। बेलुका मोटिभेसन स्पिच विज्ञ विज्ञहरूको चाहिँ आवाज सुनाइदिएपछि अनि कसैले टेक्निकल ट्रेनिङ लिन चाह्यो भने टेक्निकल ट्रेनिङ पनि त्यहाँभित्र दिने, धारो बनाउने, बिजुली वायरिङ गर्ने, यस्ता किसिमको ट्रेनिङ दिएपछि जेलबाट निस्किँदाखेरि के भयो त, पशु गए पनि मान्छे भएर निस्किन्छ हो। अहिले त तपाईँको चाहिँ नि जेलमा कोही पर्यो सधैँ मान्छे भन्छन् पनि देशै लुट्ने डाँका भएर निस्किँदो रहेछ। देखिराख्नु भएको छ यहाँहरूले। अहिले देश चलाउने मान्छेको एक्सपिरियन्स के छ त, के एक्सपिरियन्स छ त, कति ठाउँमा ट्रेनिङ दिएको छ, कति देश विदेशमा गएर कति कार्यक्रम गरेको छ भन्ने भन्दा पनि म जेल यति वर्ष बसेर आएको, त्यो व्यक्तिले देश चलाएर देश राम्रो भएन भनेर हामीले फेरि कुरा काटिरहेका हुन्छौँ। त्यस कारण कुरा काट्ने काटिरहँ, गाली गर्ने गरिरहँ, आन्दोलन गर्ने गरिरहँ, तर हामी देश बनाउन सक्ने व्यक्ति बनाउँ न। यदि हजुर बन्नुहुन्न भने हजुरसँग लिङ्क भएको मान्छे हामीले जोडाइदिउँ, हामी ट्रेनिङ दिएर म देश बनाउँछु ल, म यसरी हाँक्छु। त्यस कारण तपाईँहरूले यसरी राजदूत चाहिँ म परराष्ट्र मन्त्री भयो भने यसरी गर्छु भनेर उसले भन्छ। त्यसै गरी अमेरिकन एम्बेसीलाई पनि उनीहरूलाई हामीले चिठी नै लेखेको छैन, $160 भिसा नलागे पनि लिन्छन् नि त। हामी देशको तर्फबाट रेफरेन्स बसिदिन्छौँ, कोही गएर लुक्यो भने तपाईँको भाइ अथवा कोही रेफरेन्स बस्नुपर्ने हामी गभर्मेन्टले राखिदिन्छौँ, कोही बस्यो भने हामीले उसलाई थुनिदिन्छौँ, रेफरेन्स बस्छौँ। पैसा लिएपछि भिसा चाहिँ दिनुहोस् तपाईँहरूले, पैसा लिने भिसा नदिने गर्नु पाउनुहुन्न भनेर मिलाएर परराष्ट्र मन्त्रालयले चिठी लेख्यो भने त अप्ठ्यारो पर्छ नि त। उनीहरू पनि अमेरिकाको मान्छेलाई पनि गरिब देशको मान्छेले खुन चुस्न त उहाँहरूलाई पनि मन छैन नि त, होइन? नीति परिवर्तन गर्नुहुन्छ, गर्नु भने मिडिया बाजीहरू छन्। त्यस कारण यी सबै चिजहरू कोसिस गर्ने हो कि सबै चिज हाम्रो हातमा छैन, होइन? हाम्रो हातमा नभएको कुरोलाई टेन्सन लिनु पनि पर्दैन फेरि। यसरी परराष्ट्र मन्त्री भयो भने अब लिगुले कालो पानीका कुराहरू छन्, होइन, सन्धि के के भएको छ, के के रिन्यू गर्न मिल्छ, होइन, कतिपय कुराहरूमा इन्टरनेसनल हेगमा जानुपर्छ कि, किनभने सानो देश भन्दैमा हामी डराउनु पर्दैन। एउटा सानो कमिलाले पनि कानमा, हात्तीको कानमा पस्यो भने हात्तीलाई नै ताण्डव गराउन सक्छ कि। त्यो पनि हाम्रो देश सानो छैन, विश्वमा 56औं देशमा पर्छ के अरे सानो सानो देशमध्येको ठुलो देशमा। त्यस कारण हामीले पर्फेक्ट मान्छे बनाउनलाई अब परराष्ट्र मन्त्री भयो भने अरू के के छ त? पासपोर्ट लिनलाई कति लाइन छ होइन त? अनि बोर्डर सिटको कुरा नै अब इन्टेलेक्चुअल किसिमले चाहिँ नि उहाँको परराष्ट्र मन्त्रालयसँग कुरा गर्नु पर्यो, बाटो सेपरेटका कुराहरू छन्, यी सबै के के गर्न सकिन्छ परराष्ट्र मन्त्रीले गर्नुपर्ने कार्यहरू।
पौडेल सरलाई चाहिँ होइन मेरो तर्फबाट धेरै धेरै आशीर्वाद होइन, लगायत हाम्रा यी मगर सङ्घका होइन अब केन्द्रीय अध्यक्ष लगायत यी सबै अन्य हाम्रो वकिल साहब अन्य लगायत यी पत्रकारजीहरू होइन सबैमा मेरो चाहिँ जय शम्भु है ल सबैमा है। र हाम्रो सचिवालयको टोलीलाई पनि ल सबैलाई भन्न चाहन्छु र आजलाई चाहिँ यहीँ समाप्त गरौँ होला। हाम्रो उहाँ सुनिल सरलाई पनि ल जय शम्भु।